जनकपुर फर्टिलाइजर इण्डष्ट्रिजले उत्पादन गरेको मलको नमुना संकलन गरी मल निर्देशिका अनुसार कारवाही अगाडि बढाइएको थियो। तर संकलन नमुना नेपाल सरकार अन्तर्गत रहेको क्षेत्रीय मानव परीक्षण प्रयोगशाला हेटौडामा परीक्षण गर्दा मिसावटहरू स्ट्याण्डर्डमै भेटिएकाले तत्काल कारखाना सञ्चालन गर्न अनुमति दिइएको जिल्ला कृषि विकास कार्यालय विराटनगरका प्रमुख मनोज कुमार यादवले जानकारी दिनुभयो।
विधि प्रक्रिया अनुसार गर्दाखेरि युरिया नभेटिएको भनेर प्राविधिक प्रतिवेदन समेत त्यसमा गयो र आइन्दादेखि यो कुराहरूप्रति सचेत रहँदै हाललाई यो उत्पादन प्रक्रियालाई अगाडि बढाउनु, सुचारू गर्नु भनी सिल खोल्ने अनुमति प्रदान गरियो।
जिल्ला कृषि विकास कार्यालय विराटनगर नेतृत्वको अनुगमन टोलीले उद्योग निरीक्षण गर्दा मल उत्पादनमा युरिया मिसाउँदै गरेको भेटिएको थियो। कृषकहरूलाई झुक्क्याउने उद्देश्यले मल उत्पादनमा युरिया मिसाइएको भन्दै उद्योगमा सिल लगाइएको थियो। तर ल्याब परीक्षणपछि जलकुम्भी, केराको बोट, कुखुराको सुली, फलफूलको बोक्रा, गोबर लगायतको स्थानीय कच्चा पदार्थको प्रयोग गरेर प्राङ्गारिक मल उत्पादन गर्ने भनेर खोलिएको सो उद्योगलाई सरकारले 50% अनुदानमा कृषि उपकरण उपलब्ध गराएको थियो। करिब 500 बोरा मल उत्पादन गर्दा 2% अर्थात् 12 बोरासम्म युरिया मिसाउने गरिएको उद्योगले जानकारी दिएको छ। तर प्रमाणसहित ठूलो अनुपातमा युरिया मिसाइएको भेटिँदा भेटिँदै पनि जनकपुर फर्टिलाइजर इण्डष्ट्रिजलाई पुनः सञ्चालनको अनुमति दिइएपछि किसानहरूले ठूलो आर्थिक चलखेल भएको बताउन थालेका छन्।